नेकपा माओवादी केन्द्रको नाम, झण्डा र चुनाव चिन्ह यथावत राख्न माग गर्दै आयोगमा दर्ता भयो निवेदन। कुलमान र प्राधिकरण प्रमुख सिलवालको सेटिङमा विद्युत आयात गर्दा 43 करोड गडबडी। सरकारको निर्णय विरुद्ध उभिए संघीय र प्रदेश संसद। सरकारले व्यवस्थापिकाको स्वायत्ततामाथि हस्तक्षेप गरेको भन्दै संसदका पदाधिकारीले राष्ट्रपति समक्ष जनाए असन्तुष्टि। अदालतले प्रतिनिधि सभा पुनर्स्थापना नगरे राष्ट्रपतिले गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। ओलीले भने कांग्रेस पनि अन्ततः प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिन्छ। उपाध्यक्ष सुरेन्द्र पाण्डे र सचिव योगेश भट्टराईप्रति लक्षित गर्दै ओलीले भने सञ्चार माध्यममा गएर र्याइँ गर्नुको औचित्य छैन। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भने निर्वाचनमा सहभागी हुनुको विकल्प छैन। निर्वाचन आयोग पुगेर नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले भने मुलुकमा निर्वाचनको वातावरण बनिसकेको छैन। सबैलाई निर्वाचनमा भाग लिने वातावरण बनाउन सरकारले आवश्यक कदम चाल्नुपर्नेमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको जोड। 125वटा राजनीतिक दल निर्वाचन आयोगमा दर्ता। राजनीतिक दलहरूले खोजे शान्ति सुरक्षाको ग्यारेन्टी। निर्वाचनका लागि 60% काम सकियो। विदेशमा रहेका नेपाली मतदाताको मताधिकार सुनिश्चित गर्न अध्यादेश मात्रै पर्याप्त छैन। यथार्थको नेपाल बनाउन आजै मतदाता परिचय पत्र बनाउन प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। चुनावी सुरक्षा रणनीति बनाउने गृह कार्य सुरु। हतियार र फरार कैदी मुख्य थ्रेट। शिक्षा मन्त्री महावीर पुनले 70 वर्षमा गराए मतदाता नामावलीमा नाम दर्ता। सबै जेनजीलाई दर्ता गर्न आग्रह। जेनजी र युवा अभियन्ताको आह्वान, वैकल्पिक शक्तिहरू आफ्ना स्वार्थ त्यागेर एकै ठाउँमा आउँ। लोकतन्त्र संवादमा बलियो हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। विप्लव निवास पुगे जनार्दन शर्मा र घनश्याम भूषाल। विप्लव, जनार्दन र घनश्यामबीच सघन सहकार्य गर्ने सहमति। दलहरूमा सुधारका प्रयास असफल हुँदा जेनजी आन्दोलन भएको नेतात्रयको दावी। जाँचबुझ आयोगमा रासोपाका सभापति रवि लामिछानेको बयान, कारागार प्रशासनकै आग्रहमा म निस्किएको हुँ। मैले पक्राउ गर्नुपर्छ भनेकैले ओलीहरूलाई हेलिकप्टरमा हालेर सुरक्षित राखिएको हो, जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको भनाई। सुशासनको पक्षमा उभिँदा पनि आफू भ्रष्टाचार विरोधी निशाना बन्नु परेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। पोखरेलले भने काङ्ग्रेससँग मिलेर जनमत गुमाएकालाई सबक सिकायौं। रासोपाका सभापति रवि लामिछानेको बचाउमा राष्ट्रिय स्वतन्त्र पार्टीका छ तर्क, कार्की सरकार पनि ओली जस्तै। केही समयपछि देशको बागडोर रासोपाले सम्हाल्ने उपसभापति स्वर्णिम वाग्लेको जिकिर। जेनजी आन्दोलनबारे रासोपाले भन्यो, हामी निलो क्रान्ति भन्दै थियौं, जेनजीले रातो क्रान्ति गरिदिए। रासोपाको राजनीतिक प्रतिवेदन, चर्चित व्यक्तित्व भित्र्याउने नाममा मूल नेतृत्व आयात गर्न सकिन्न। रासोपाको प्रतिवेदन, चुनावमा अन्य दलसँग गठबन्धन गर्न सक्ने प्रस्ताव। विद्यार्थी मारिएको दुःखमा होइन, आफ्नै सुरक्षा चिन्तामा ओलीले राजीनामा दिएको रासोपाको निष्कर्ष। एकीकृत समाजवादीका नेता किसान श्रेष्ठले तनहुबाट बारामा सारे आफ्नो मतदाता नामावली। काङ्ग्रेस बैठकमा 20 जनाले बोलेपछि बैठक आइतबारसम्मका लागि स्थगित। पदाधिकारी सहितका सदस्यले नै साथ छोडेपछि दबावमा काङ्ग्रेसको संस्थापन समूह। मङ्सिरभित्र महाधिवेशन सम्पन्न गरी नयाँ नेतृत्व लिएर चुनावमा जानुपर्नेमा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको जोड। प्रवक्ता प्रकाश शरण महतले भने एकले अर्कालाई कमजोर बनाउने मनस्थितिबाट माथि उठौँ। महाधिवेशनबारे मध्यमार्गी बाटो खोज्न काङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईको माग। नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशन गरेर चुनावमा जान काङ्ग्रेसकी केन्द्रीय सदस्य प्रतिमा गौतमको आग्रह। वर्तमान समितिको म्याद बढाउन खोजिए विशेष महाधिवेशन हुने काङ्ग्रेसका केन्द्रीय सदस्य मधु आचार्यको भनाई। जसपा नेपाल छाडेका सबै नेता कार्यकर्तालाई पार्टीमा फर्किन उपेन्द्र यादवको आह्वान। सरकारले कहिल्यै दलहरूलाई अवमूल्यन नगरेको कानून मन्त्री अनिल कुमार सिन्हाको भनाई। जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा काठमाडौँ महानगरका मेयर बालेन शाह। ऐतिहासिक ब्रह्मा मन्दिरको समुद्घाटन। संस्कृति र सम्पदा संरक्षणमा स्थानीय बासिन्दाको भूमिका उल्लेखनीय रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतको भनाई। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले पाएनन् अन्तरिम आदेश। सुरक्षण मुद्रण केन्द्रले थाल्यो सवारी चालक अनुमति पत्रको छपाई। लाइसेन्स छपाई प्रक्रियालाई पारदर्शी र त्रुटिरहित बनाउन सुरक्षण मुद्रण केन्द्रलाई सञ्चार मन्त्री जगदीश खरेलको निर्देशन। स्वास्थ्य क्षेत्र सुधारेर मात्र सन्तुष्टिको सास फेर्ने स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्माको भनाई। कार्तिक 22 गतेबाट नेपाल भारत आवागमन बन्द हुने। पत्रकारिताका कारण हिल्टन होटल जलेको चलचित्र बोर्डका अध्यक्ष दिनेश प्रसाद दाहालको भनाई। पदमार्ग मापदण्ड सम्बन्धी दिग्दर्शन जारी।
श्रमिकको सुरक्षा गर्न निर्माण व्यवसायी संघको माग। तेस्रो ट्रान्स हिमालय संचार तथा सामाजिक विकास सम्मेलन सुरु। निकोलस भूषालको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। कर्मचारी लखेटेर मेलम्ची मुहानमा ताला, राजधानीमा खानेपानी सङ्कट। इन्टरपोलबाट रेड नोटिस जारी भएका व्यक्ति युएईबाट पक्राउ। जेनजी आन्दोलनले बैंकहरूको असुलीमा समस्या, अधिक तरलता र कर्जा नोक्सानीले घट्यो नाफा। अन्तर्राष्ट्रिय खबरमा क्यामरुनको राष्ट्रपतिमा पल बियालेद्वारा आठौं कार्यकालका लागि शपथ ग्रहण। सरकारी बन्दको बीचमा अमेरिकाले 40 स्थानहरूमा हवाई ट्राफिक 10% कटौती गर्ने। पुरानो दोहा बन्दरगाहमा दोस्रो कतार डुङ्गा प्रदर्शनी सुरु। युनेस्कोका अधिकारीद्वारा अफ्रिकामा शैक्षिक अवसरहरू बढाउन एआईको प्रयोगका लागि आह्वान। टर्की उत्खननमा भेटिए 5000 वर्ष पुरानो भाँडाकुँडा। एयर इन्डिया दुर्घटनामा सर्वोच्चले भन्यो पाइलटलाई दोषी ठहर्याउन मिल्दैन। अमेरिकालाई टक्कर दिँदै चीनले सार्वजनिक गर्यो विमानवाहक युद्धपोत। सुरक्षा खतरा देखाउँदै ईयूद्वारा रुसी नागरिकलाई भिसामा कडाई। खेल खबरमा नेपाली फुटबल टिमले थाल्यो प्रशिक्षण। फुटबल खेलाडीको प्रदर्शनमा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको ऐक्यबद्धता। साधारण सभाले तोकेको मितिमै लिग गराउन फुटबल खेलाडी सङ्घको माग। मर्सेन डे लाङले विराटनगरबाट एनपिएल खेल्ने। भारतीय क्रिकेटर एमएस धोनीले आगामी आइपिएल सिजनमा पनि चेन्नई सुपर किङ्सबाट खेल्ने।
नमस्कार। लोकतान्त्रिक समाजमा नागरिकको सपना साकार पार्ने दुई मूलभूत साधन छन्। पहिलो, तपाईँ हामी नागरिकको विवेक, त्यो विवेक जसले सही गर्छ, गलत गर्दैन र गलत गर्न पनि दिँदैन। दोस्रो, त्यो विवेकलाई प्रयोग गर्ने आधिकारिक साधन अर्थात् मतदाता परिचय पत्र। जेनजी युवा र समस्त नेपालीको सपनाको नेपाललाई यथार्थको नेपाल बनाउन सबैभन्दा पहिला तपाईँ हामीले मतदाता परिचय पत्र बनाउनु पर्छ अनि त्यसको सही उपयोग गरेर सही प्रतिनिधि छान्नु पर्छ अथवा यहाँहरू आफै सही प्रतिनिधि बन्नुपर्छ। विद्यमान व्यथितिसँग लड्न र देश विकासमा सँगै अगाडि बढ्न हरेक योग्य नागरिकले आफ्नो मताधिकारको सदुपयोग गरौँ। मताधिकारको सदुपयोग गर्न नजिकैको निर्वाचन कार्यालय गएर आजै मतदाता परिचय पत्र बनाऊ।
आवधिक निर्वाचन होइन, अग्रिम निर्वाचन र आकस्मिक निर्वाचन। अब मान्यज्यूहरूबाट बडो मिठोसँग आफ्नो विचार प्रस्तुत भयो। यो अहिले निर्वाचनमा नजाने हो भने विकल्प के त? हाम्रो संविधान जीवित छ, हामीले संरक्षण गरेर राखेका छौँ। संविधानै मिल्कायौँ भने हामी कहाँ जान्छौँ भन्ने कुरो ठेगान भएन भन्ने कुरो आन्दोलनकारी शक्ति, तत्कालीन सत्ताधारी शक्ति र यो संविधानको संरक्षकत्वको जिम्मा लिएर रहनुभएका शक्तिले पनि यही बुझाइरहेको, यही ठम्याइरहेको हामीले विश्वास गरेका छौँ। र विकल्पविहीन निर्वाचन भएको हुनाले निर्वाचनमा जाने बाहेक अरू बाटो हामीसँग छैन। र निर्वाचनमा जाने प्रयोजनको लागि अब के के पूर्व शर्तहरू चाहिन्छ भन्दाखेरि सरकारले निर्वाचनमय वातावरण बनाउने प्रयोजनको लागि शान्ति सुरक्षाको पहिलो प्रत्याभूति गर्नु पर्यो, दोस्रो स्रोत र साधनको सुनिश्चितता गर्नु पर्यो र निर्वाचनको प्रक्रियामा सहजता छ र निर्वाचन कुनै पनि हालतमा बिथोलिँदैन र कसैले पनि असुरक्षाको भावना बोकेर निर्वाचन स्थल मतदान केन्द्रमा पुग्नु पर्दैन भन्ने कुरो सरकारले विश्वास दिलाउन सक्नु पर्यो। र हामी सुरुबाटै जुन मितिमा अर्थात् सम्माननीय राष्ट्रपतिबाट भदौ 27 गते फागुन 21 गते निर्वाचन हुने भनेर मिति घोषणा भयो। मिति घोषणा भइसके पछाडि निर्वाचन आयोग तत्क्षणैदेखि निर्वाचनको प्रक्रियामा सहभागी छ र यो निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा हामी दत्तचित्त लाएर लागिपरी गरेका छौँ। र हामीले सम्माननीय राष्ट्रपतिज्यूसँग पनि धेरैचोटि भेट्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यूहरूसँग धेरैचोटि भेट्यौँ र सरकारवाला साधिकार मन्त्रीज्यूहरूलाई कतिपय आयोगमा बोलायौँ, कतिपय उहाँहरूको मन्त्रालयमा गएर भेट्यौँ, कतिपय यो मन्त्री परिषदको बैठकमा संयुक्त मन्त्रीहरू र प्रधानमन्त्री लगायतका सबैको रोहबरमा आयोगको परिवार बसेर छलफल पनि गर्यौँ। र पहिला हामीलाई के सरकारले विश्वास दिलायो भने शान्ति सुरक्षाको सवालमा तपाईँहरूले कुनै पनि चिन्ता लिनु पर्दैन, शान्ति सुरक्षा दिन हामी सक्षम छौँ, ढुक्क भएर निर्वाचनको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर सरकारको तर्फबाट प्रतिबद्धता आइसकेपछि अनि हामीले कार्यक्रम तर्जुमा गर्न सुरु गऱ्यौँ।